हेलो नमस्कार, यो ब्याङ्किङ खबर नेपाल र आज हामी तपाईलाई डाटाबेस म्यानेजमेन्ट सिस्टमको विषयमा जानकारी दिन यो भिडियो लिएर उपस्थित भएका छौँ। हामीले योभन्दा अगाडिको भिडियो चाहिँ डाटाबेसको विषयमा तपाईलाई जानकारी गराएका थियौँ र हामीले प्रस्तुत गरेको त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि एकपटक हेर्नुहोला डाटाबेस बुझ्नको लागि। र डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS पनि डाटाबेससँगै सम्बन्धित भएको कारणले गर्दा थोरै यहाँ तपाईलाई ब्याकग्राउन्ड हामीले प्रस्तुत गरेको छ। SMS जब हामी अहिले पछिल्लो अवस्थामा चाहिँ आधुनिक ब्याङ्किङ प्रोडक्ट अन्तर्गत चाहिँ विद्युतीय प्रोडक्टहरू व्यापक रूपमा प्रयोग गर्दै आइरहेका छौँ, जस्तै मोबाइल चलाउने गर्दछौँ, कम्प्युटरहरू चलाउने गर्छौँ, SMS गर्ने, इमेल, इन्टरनेटहरू चलाउने, मोबाइल ब्याङ्किङ, ATM, विभिन्न सोसियल साइटहरू चाहिँ हामी चलाउने गर्दछौँ। यो अवस्थाभन्दा पहिलेको अवस्था थियो सम्पूर्ण जस्तै चिठी पत्रहरू पठाउने अवस्था, अफिसहरूमा पनि व्यापक रूपमा चाहिँ कागज पेपरहरूको चाहिँ प्रयोग गर्ने हुने गर्दथ्यो। रेकर्डहरू चाहिँ सबै कागजमा नै राख्ने गरिन्थ्यो, जसको कारणले गर्दाखेरि रेकर्ड फाइलहरू चाहिँ दराजभरि हुने, ड्रअरभरि हुने, कोठाभरि हुने यस्तो अवस्था सिर्जना भएको थियो। र पछिल्लो डाटाबेस जब विकास भयो, स्टोरेज हुने सिस्टमको विकास भयो, सफ्टवेयरको विकास भयो, तब यो समस्याबाट समाधान भयो। चोरी हुने, हराउने अथवा चाहिँ पानीबाट बिग्रिने समस्याहरूबाट पनि सुरक्षित हुन पुग्यो। अब डाटाबेसको विषयमा हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ। यहाँ त थोरै तपाईँलाई डाटाबेस म्यानेजमेन्ट सिस्टमसँग जोड्नको लागि डाटाबेसको विषयमा थोरै इन्फर्मेसन तपाईँलाई राखेका छौँ। Database is a collection of related data or information that is stored in the computer system भनेर यहाँ उल्लेख गरिएको छ। डेटाबेस डेटा र जानकारीको सङ्ग्रह हो, जहाँ आवश्यक पर्ने सम्पूर्ण डेटा र जानकारीको सङ्कलन गरिन्छ। सङ्कलन गरिएका डेटालाई चाहिँ व्यवस्थित तरिकाले स्टोर गरिन्छ र प्रशोधन गरिन्छ ताकि आवश्यक जानकारी समयमा प्राप्त गर्न सकियोस्, व्यवस्थापन गर्न सकियोस् र आवश्यकता अनुसार चाहिँ अपडेट गर्न सकियोस् भनेर यहाँ उल्लेख गरिएको छ। डेटा बेसबाट कसरी काम हुन्छ, कसरी गर्छ भनेर हामीले गतको भिडियोमा प्रस्तुत गरिहालेका छौँ। इम्प्लोइ, कस्टमर भयो, गभर्मेन्ट भयो, डिसिजन मेकरहरूबाट चाहिँ विभिन्न खालका सूचनाहरू लिएर, डेटाहरू लिएर, होइन, तथ्याङ्कहरू लिएर चाहिँ स्टोर गर्ने काम गर्छ। डेटाबेसमा स्टोर हुने गर्दछ र स्टोर भएका डेटाहरूलाई चाहिँ सोही बमोजिम आवश्यकता अनुसार चाहिँ डेटा तथा जानकारी उपलब्ध गराउने काम पनि गर्दछ। डेटाबेसका प्रकारहरू हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी आज डेटाबेस म्यानेजमेन्ट सिस्टमको विषयमा तपाईँलाई जानकारी दिनेछौँ। डेटाबेस म्यानेजमेन्ट सिस्टम एक प्रणाली वा सफ्टवेयर हो। यसले चाहिँ कम्प्युटरको सहायताले तथ्याङ्कहरूको प्रविष्ट गर्दछ, हैन, इन्ट्री गर्ने काम गर्दछ। प्रविष्ट गरिएको तथ्याङ्कहरूलाई चाहिँ प्रशोधन गर्दछ, प्रोसेसिङ गर्ने काम गर्दछ र अर्थपूर्ण सूचनाहरू निकाल्दछ र इन्फर्मेसनहरू जुन चाहिँ प्रयोग गर्न योग्य हुने खालका सूचनाहरू चाहिँ निकाल्छ, इन्फर्मेसनहरू दिने गर्दछ। यो एक प्रक्रिया हो जुन इनपुट, प्रोसेस र आउटपुट सिस्टममा काम गर्ने गर्दछ। अझ भन्दा डेटाबेस म्यानेजमेन्ट सिस्टम एक तथ्याङ्कीय प्रशोधनको प्रचलित र लोकप्रिय सफ्टवेयर हो, जसमा चाहिँ डेटालाई लिएर प्रशोधन गरिन्छ, सूचनामा परिवर्तन गर्न सक्ने गुण हुन्छ। डेटाबेस म्यानेजमेन्ट सिस्टमलाई एक तथ्याङ्क भण्डारणको रूपमा पनि लिन सकिन्छ। यसले संस्थाका सम्पूर्ण तथ्याङ्कलाई चाहिँ भण्डारण गरी सूचनाको रूपमा व्यवस्थापनलाई उपलब्ध गराउने गर्दछ, जसले निर्णय प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। यसरी तपाईले एक्जाममा पनि लेख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड थोरै लेख्न सक्नुहुन्छ। विशेष गरेर संस्थालाई आवश्यक पर्ने सूचना तथ्याङ्कहरूलाई चाहिँ लिने र प्रशोधन गरेर, हैन, प्रोसेसिङ गरेर चाहिँ प्रयोग गर्न योग्य बनाएर राख्ने काम गर्दछ भनेर डेटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत पर्दछ भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। अब यहाँ हामीले प्रस्तुत गरेका छौँ फङ्सन अफ डेटाबेस भनेर उल्लेख गरिएको छ। तपाईले प्रोसेस र फङ्सनलाई यसरी नै मिलाएर लेख्न सक्नुहुन्छ। एक्जाममा पनि लगभग उस्तै उस्तै हुन्छ। डाटा क्याप्चरिङ गर्ने काम एउटा फङ्सनको रूपमा रहेको छ भने डेटाको प्रोसेसिङ गर्ने काम अर्को फङ्सनको रूपमा रहेको छ। डेटा स्टोरेज गर्ने काम गर्दछ भने डेटा एन्ड इन्फर्मेसन डिस्ट्रिब्युसन भनेको छ, डाटाहरूलाई चाहिँ जानकारीहरू चाहिँ उपलब्ध गराउने काम पनि गर्दछ। अब यसलाई इनपुटको रूपमा तपाईँ डेटाको क्याप्चरिङ गर्ने कामलाई चाहिँ इनपुटको रूपमा राख्न सक्नुहुन्छ भने प्रोसेसिङ अन्तर्गत चाहिँ राख्न सक्नुहुन्छ। प्रोसेसमा भने डेटा स्टोरेज र डेटा इन्फर्मेसन डिस्ट्रिब्युसनलाई आउटपुटको रूपमा तपाईँले देखाउन सक्नुहुन्छ। यसरी नै फङ्सन र प्रोसेस तपाईँले यसरी नै बुझ्नुभयो भने एकदमै सरल र सहज हुन्छ। अब डेटा क्याप्चरिङ अन्तर्गत, प्रोसेसिङ अन्तर्गत, इन्फर्मेसन डिस्ट्रिब्युसन अन्तर्गत के के पर्दछ त हामी तपाईँलाई यहाँ प्रस्तुत गर्नेछौँ।
डेटाको क्याप्चरिङ, डेटा क्याप्चरिङ कसरी हुन्छ भने आवश्यक पर्ने संस्थाको लागि आवश्यक पर्ने सूचनाहरू सरकारवाला पक्षहरूबाट चाहिँ लिने गरिन्छ। जस्तै सरकारवाला पक्ष भनेको इम्प्लोइ भयो हैन, कस्टमर कामदारहरू भयो हैन, ग्राहकहरू भयो, इन्टरनेट सोसल साइटहरू भयो, इन्टरनेट इमेलहरू हैन, गभर्मेन्टबाट लिने गर्दछ। गभर्मेन्टबाट भनेको चाहिँ जस्तै एक्टहरू, नीति नियमहरू, ऐन कानुनहरू चाहिँ गभर्मेन्टबाट पनि स्टोरेज गरेर आवश्यक पर्ने आफ्नो संस्थाको लागि आवश्यक पर्ने चाहिँ राख्न सक्दछ संस्थाहरूले, त्यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। भने अर्को भनेको डिसिजन मेकरहरू, रिसर्च गर्ने रिसर्चरहरूबाट पनि लिन सक्दछ डेटाहरू र स्टोरेज गरेर राख्ने गर्दछ। डेटा क्याप्चरिङ अन्तर्गत यिनीहरूबाट यसरी कलेक्सन गरेर राख्ने गर्दछ। अब प्रोसेसिङमा चाहिँ के पर्दछ त? अब डेटा प्रोसेसिङ अन्तर्गत चाहिँ संस्थाको लागि आवश्यक पर्ने जति सूचनाहरू लिएको हुन्छ त्यसलाई चाहिँ सबै सूचनाहरू चाहिँ उपयोगी नहुन पनि सक्छन् र उपयोगी नहुने सूचनाहरूलाई चाहिँ डिलिट गर्ने अथवा हटाउने काम गर्दछ भने जुन आवश्यक पर्ने जुन डेटाहरू इन्फर्मेसनहरूलाई मात्रै स्टोर गरेर राख्दछ। र यसमा चाहिँ भिडियोहरू, फाइलहरू, विभिन्न डकुमेन्ट्सहरू हैन हुने गर्दछन् अथवा अडियो भिडियो माध्यमबाट पनि राख्न सक्छ भने विभिन्न पाइ चार्टहरू हैन, डायग्रामहरूको माध्यम पनि हुन सक्छ। आवश्यक पर्ने सम्पूर्ण डेटाहरूलाई चाहिँ प्रयोग गर्न योग्य बनाउने काम चाहिँ डेटा प्रोसेसिङ अन्तर्गत पर्दछ। अब स्टोरेज भनेको विभिन्न माध्यममा चाहिँ स्टोरेज हुने गर्दछ। Hard disk, flash memory, DVD, युएसबीहरूमा चाहिँ डाटाहरूको चाहिँ स्टोरेज गर्ने काम गर्दछ। भने अब डेटा इन्फर्मेसन डिस्ट्रिब्युसन भनेको छ, right information to the right person in the right time भनेको छ। मुख्य सिद्धान्त नै डेटाबेस म्यानेजमेन्ट सिस्टमको यही रहेको छ। डिबिएमएसको मुख्य सिद्धान्त भनेको right information to the right person in right time भनेको छ। जसलाई जुन इन्फर्मेसन जानकारीको आवश्यकता पर्दछ त्यो व्यक्तिलाई चाहिँ उसले खोजेको समयमा प्राप्त गर्ने मुख्य सिद्धान्तको रूपमा डेटाबेस म्यानेजमेन्ट सिस्टम रहेको छ। र आवश्यक परेको बेला चाहिँ जस्तै इम्प्लोइलाई आवश्यक पर्न सक्छ विभिन्न डेटाहरू, कस्टमरलाई आवश्यकता पर्न सक्छ, गभर्मेन्टलाई आवश्यक पर्न सक्छ, रिसर्चरलाई आवश्यकता पर्न सक्छ भने डिसिजन मेकरलाई पनि आवश्यकता पर्न सक्छ विभिन्न सूचनाहरू हैन। र उसले लिन सक्छ जस्तै इमेजहरूको माध्यमबाट सूचनाहरू लिन सक्छ, अडियो भिडियो माध्यमहरूबाट हैन, विभिन्न फाइलहरूको पनि प्रयोग गरेर डेटाहरूलाई चाहिँ लिन सक्छ। यसरी डेटाबेस म्यानेजमेन्ट सिस्टमको विषयमा आज तपाईँलाई जानकारी गरायौँ। सिस्टम अन्तर्गत पर्ने जुन डाटा क्याप्चरिङ रहेको छ, प्रोसेसिङ रहेको छ हैन, स्टोरेज र डेटा एन्ड इन्फर्मेसन डिस्ट्रिब्युसन रहेको छ। यसरी तपाईँले इक्जाममा पनि उल्लेख गर्न सक्नुहुन्छ। र डेटाबेस म्यानेजमेन्ट सिस्टमका फाइदाहरूलाई हामी यहाँ उल्लेख गरेका छौँ। स्वतन्त्र तौरले डेटालाई प्रयोग गर्न सकिने यो प्रणाली भरपर्दो रहेको छ। यसमा लचिलोपन छ जसले गर्दा हेरफेर गर्न सकिन्छ। यसमा व्यापक र ब्याकअप र रिकभरी प्रणाली जडित हुन्छ। प्रशोधन क्षमता उच्च गतिको छ। निर्णय प्रक्रियामा अत्यन्तै सहयोगी रहेको छ। व्यवस्थापकीय सूचना प्रणालीको आधारको रूपमा डेटाबेस म्यानेजमेन्ट सिस्टम रहेको छ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो तपाईँलाई? डेटाबेस म्यानेजमेन्ट सिस्टमका टाइप्सको विषयमा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ र सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।